मैले पुनः उपस्थित भएको छु एउटा भिडियोमा, जस्तो त्यस भिडियोको नाम हो आइटम 10। भन्नुपर्दा यसकै बारेमा हामीहरू चर्चा गर्नु छ र यसको एक्सप्लेन गर्नु छ। मैले सबै भिडियोमा भनेको थियो 10मा झन् सजिलो छ र यसको मिनिङ एकदमै सानो र छोटो छ। पहिला हामीहरू मिनिङतिर हेरौँ, कुन मिनिङ छ। यो मलाई लाग्छ एउटा टिचर छ, हेर्न सक्नुहुन्छ यो टिचर TEACHER teacher, यही मिनिङ छ र यसको डेमो यहाँ छ। यसलाई मैले अलिकति आफ्नो बेस्ट लेखेको छु। हेर्न सक्नुहुन्छ जस्तो नियम हेर्नुहोस्, यहाँ पनि प्रश्न र सकारात्मक नकारात्मक उदाहरण छन्। यसैमा सकारात्मक नकारात्मक उदाहरण छन्, यही भनेको यसले। र यहाँ बनाउन आरलाई युको पहिला राखिएको छ, भन्नुपर्दा आरलाई युको पहिला राखिएको छ। वाक्य यस प्रकार भन्छन्, टिचर जस्तो are you, yes I am, I am not. अब यसलाई अलिकति बुझ्नमा तपाईँहरूले कन्फ्युज हुन सक्छन्, तर म डिटेलतिर जान्छु, डिटेल एक्सर्साइजमा नि भइहाल्छ। जस्तो अब पहिला केसँग त्यसमा जोडिएको छ त्यसलाई त्यहाँ एउटा थियो, तर यसमा एउटा थपिएको छैन। तपाईँहरूले गएर यो भिडियो हेर्न सक्नुहुन्छ। जस्तो के तिमी मनोज हो, तर त्यसमा के थियो एउटा त ये थपिएको छ भन्नुपर्दा एउटा, जस्तो के तिमी एउटा मनोज हो, त्यसमा यो थपेको कुरा थियो, तर यसमा एउटा थपेको छैन। यसको रिजन त्यही फरक हो र हामीहरूलाई बुझ्न त्यही नै फरक। अब जस्तो उहाँ त्यहाँ त्यो भिडियोमा आइटम 9मा इजको प्रयोग भइरहेको छ, तर यसमा फरक छ। भन्नुभयो यसमा अब आरबाट प्रयोग गर्ने, किनभने यो यसमा एउटा छैन। जस्तो ARR, sorry यसो ल्याङ्ग्वेज चेन्ज गरेर झन् नराम्रो भएछ, म यसलाई ल्याङ्ग्वेज चेन्ज गरिदिन्छु अलिकति। जस्तो ARR त्यसपछि YOU, त्यसपछि यसमा नाम छ, जस्तो मनोज छ MAMO Manoj. हेर्न सक्नुहुन्छ कति सजिलो र यसमा पनि क्वेसन मार्क लेख्ने। सेकेन्डमा पनि हेर्नुहोस् साथीहरू, जसमा यसमा हो म हुँ, जस्तो के तिमी मनोज हो, त त्यसमा एन्सर दिएको छ हो म मनोज हुँ। अब यो शब्द बनाउनको लागि हामीहरू जस्तो YES त्यसपछि कमा त्यसपछि IAM, अलिकति मोटो अक्षरमा भइरहेको छ, तर तपाईँहरूले बुझ्नुहोस् र डट प्रयोग गर्नुहोस्। र यसमा पनि हेर्न सक्नुहुन्छ के तिमी बिना हो, र यसमा पनि R R R तिमी छ, यसमा पनि यु पछि बी ना र क्वेसन मार्क। र यसमा फोर्थमा नाहि होइन, त यसमा तपाईहरुको लागि यसमा अलिकति चेन्ज भएको छ। नो यो कामा छँदैछ, यसमा IAM NOT not भन्नुपर्दा यसमा इजको ठाउँमा यसमा आइएमले आफ्नो पद लिएको छ। अब तपाईहरुलाई बुझ्नुपर्ने कुरा त्यसमा अझै मैले भनेको थियो, अझै मैले क्वेसन मार्क लगाइदिन्छु। जस्तो यहाँ पनि अलिकति ध्यान दिनुपर्ने, जस्तो यो हो म हुँ, त यसमा यो शब्दलाई ख्याल गर्नुहोस्, यस I am. र यसमा नकारात्मक शब्द जनाएको जस्तो नाहि होइन, त यसमा नो I am not. यसमा नामसँग जोडिएको छ, जस्तो are you Manoj, यसमा नामसँग जोडिएको छ। फर्स्टमा यो नाम भयो के छ, यसमा फर्स्टमा are you राख्ने, त्यसपछि जसको नाम छ त्यसमा लास्ट लेख्ने, त्यसपछि क्वेसन मार्क। हेर्न सक्नुहुन्छ कति सिम्पल र कति सजिलो छ। र यो पनि एक्सर्साइज गर्नुहोस् र एक्सर्साइज गरेपछि तपाईहरुको लागि यसमा त मिनिङ केही छैन। र छिटोभन्दा छिटो म मोटिभेसनल च्यानल लिएर उपस्थित हुन्छु र तपाईहरुको लागि त्यसमा उत्साह होस् र पढ्नमा केही बोरिङ फिल नहोस् तपाईहरुको लागि, र झन् इजी र राम्रो भइहाल्छ तपाईहरुको लागि।
र तपाईहरुले मलाई बिदा दिनुस् र तपाईहरुले लाइक सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् र नेक्स्ट टाइममा मैले मोटिभेसनल च्यानल बनाउँछु र छिटोभन्दा छिटो म लिएर उपस्थित हुन्छु। आज मलाई बिदा दिनुस्। Okay, bye bye.